सबैजना साथीहरूलाई ढोगिया भनेर म भन्दिनँ है, यो शब्द बोल्यो भने गाली खाइन्छ, त्यही भएको कारणले म यो शब्द भन्न चाहन्न है। सबैजनालाई नमस्कार। अनि नबुझेको कुरा यो ढोगिया भन्ने शब्द चाहिँ नराम्रो रहेछ भन्ने कुरो बुझियो कि यसको अब बोल्ने तरिका थाहा नभएको हो कि है। जताततै टिकटकभरि अहिले ढोगिदिया गइदिया खाइदिया यस्तै मात्रै छ, अनि गालीको वर्षा भइरहेछ। पश्चिमी भाषा के हो रे, यो बोल्न मिल्दैन रे, यसको दुरुपयोग हो रे भन्ने खाले आइरहेछ होइन। हुन्छ अब आफ्नो आफ्नो बोल्ने तरिका पनि हुन्छ होला, त्यो भएर पनि होला। तर मलाई नि पश्चिमी भाषा चाहिँ मनपर्छ, जस्तो कि क्यारी छौ त नि, क्यार्न यस्तो भनेछौ, आइछौ गइछौ खाइछौ, क्यार्न यता अघि आऊ र उतै आवा हुन्थ्यो के अरे, भात खायौ रे तिमीले, हो यस्तो यस्तो शब्दहरू मलाई एकदम मनपर्छ। अनि म पनि कहिलेकाहीँ बोल्थेँ, अब चाहिँ बोल्न नहुने रहेछ, डर लाग्यो है। अब चाहिँ खत्रै गाली खाँदो रहेछ, यो नराम्रो शब्द रहेछ है। सबैजनालाई नमस्कार, धन्यवाद है। हामीलाई चाहिँ गाली नगर्नु है कसैले पनि। हुन त हामीलाई गाली गरेर के गर्छ र, जहिले गाली खान्छन् जहिले गाली गर्छन्, काम नलाग्ने साथीहरू छन् कतिजना त है, गाली मात्रै गर्छन्। ठिकै छ, जे भए पनि भइगयो होइन, दुःख नमान्नु होला, पिर चिन्ता नलिनु होला है त। माइलो कान्छो कहाँ गएछ अहिले देखाएको छैन त त्यसलाई, खोइ दाइ भित्रै होला नि, कहाँ जान्छ र त्यो? सबैजना साथीहरूलाई ढोकिदिया, चुप्ला कान्छ के को ढोकिदिया? यो ढोकिदिया भन्ने शब्दले अहिले देशै हल्लाइराखेको छ। ढोकिदिया भन्ने शब्द बोल्नु हुँदैन अरे। खै हामीले नबुझेको के भएको भने पश्चिमको भाषा भन्छन्, सबैजनाले गाली मात्रै गर्छन्। यो ढोकिदिया भन्ने शब्द ठोकिदिया, गइदिया, खाइदिया यस्तो भन्नु हुँदैन अरे क्या। गाली खानलाई जहिले ढोकिदिया जसले पनि ढोकिदिया मात्रै भन्छ। अबदेखि नभन है, भित्र गाली खानको लागि है ढोकिदिया र ठोकिदिया भन्दै बस्छ क्या कान्छोले। कामै छैन भने चाहिँ जे बोल्नु हुँदैन त्यही बोल्छ।